जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रहरूको साथ तपाईँहरूको माझमा प्रस्तुत हुने गरेका छौँ। त्यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अब्दुल वाहिद मंसुरी चुन्ना। उहाँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
के छ तपाईँको उद्योग वाणिज्य सङ्घको कार्यकालभित्र? अब
उद्योग वाणिज्य सङ्घको कार्यकाल सकिसक्यो हाम्रो भदौमा र विधानअनुसार हामीले 6 महिना थप्न मिल्छ र हामीले 5 महिना थपेछौँ। 5 महिनाभित्र हामीले चुनाव गराउनुपर्छ।
एक महिना कम गरिदिनु भएको छ, त्यो पुरै लिनु भएको छैन।
एकजनाले मात्रै हुँदैन, दुई तिहाईको बहुमत चाहिन्छ। दुई तिहाईको बहुमतले त्यो चाहिँ निर्णय गरेको हो।
ए अनि तपाईँहरूलाई मतदाताहरूले, व्यवसायीहरूले मत दिएर पठाएको त्यो कार्यकालमा मतदाताहरू सन्तुष्ट हुनुहुन्न त अहिले?
खै हामीले त लाग्छ धेरै मतदाता सन्तुष्ट छन्। मतदाता भन्दा पनि आम व्यापारीहरू सन्तुष्ट छन्। अब मतदाता भन्ने बित्तिकै त्यहाँ उद्योग वाणिज्य सङ्घमा दर्ता भएको 1000 1500 होलान्, अहिले चाहिँ 800 850 पुगेछन्, दर्ता हुने क्रममा छन्। र व्यापारी चाहिँ 5000को हारी, 5000देखि 10,000को व्यापारी हाराहारीमा छन्।
त्यो व्यवसायहरू चाहिँ व्यवसायहरूले तपाईँलाई नेतृत्व गरेर पठाएको, उद्योग वाणिज्य सङ्घमा नेतृत्व गर्नुहोस् भनेर, अनि अहिले चाहिँ तपाईँहरूको कार्यकाल पनि अब सकिसक्यो एक किसिमले, अब थप्नु भएको छ 5 महिना।
व्यवसायहरू हजुर हजुर हजुर।
त्यो यत्रो कार्यकालमा व्यवसायहरूको हकहितका लागि कति काम गर्नुभयो र कति परिवर्तन आयो नेपालगञ्जको सहरभित्र व्यवसायीहरूको प्रति?
हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घले गर्ने काम त व्यवसायको लागि नै यो संस्था हो। उद्योग वाणिज्य सङ्घको काम नै हो उद्योगी र व्यवसायको संरक्षण गरेर उनको व्यापार कसरी प्रगति होस्, नेपालगञ्जको व्यापार कसरी बढोस्, त्यो चाहिँ उसको उद्योग वाणिज्य सङ्घको कामै हो। तर अब यो देशमै नै बदलाव आयो, त्यस कारणले नेपालगञ्जको व्यापार पनि घट्ने क्रममा भयो। राजधानी हामीसँग भएन, 5 नम्बर प्रदेशको राजधानी बुटवलतिर गयो। बुटवल गइसकेपछि तपाईँको यहाँको क्षेत्रीय कार्यालयहरू, धेरै एनजिओहरू पनि यहाँ नेपालगञ्जमा क्षेत्रीय अफिसहरू थिए, त्यो पनि गइसक्यो। र अब सुर्खेत, अब नेपालगञ्जको व्यापार भन्नुपर्दा सुर्खेत जाजरकोट 6 नम्बर प्रदेशसँग बढी छ। अब उताको राजधानी चाहिँ सुर्खेत भयो, त्यस कारणले पनि अलिकति डिस्टर्ब त नेपालगञ्जमा भएछ। तैपनि हामी लागि परेका छौँ।
तपाईँहरूको नेतृत्वमा रहँदा रहँदै देशमा त्यत्रो ठुलो परिवर्तन भयो। त्यो परिवर्तन हुँदाखेरि तपाईँहरू कहाँ सुतिरहनु भएको थियो कि नेपालगञ्ज राजधानी गएको, क्षेत्रीय कार्यालयहरू जाँदैछ, कुनै कार्यालयहरू रोक्नका लागि प्रयत्न तपाईँहरूको के कस्तो गर्नुभएको छ?
नै हामीले हेर्नुहोस्, एउटा देशको सिस्टम हुन्छ, हामी नेतृत्व नेपालगञ्जको मात्रै गर्छौँ, हामी देशको त नेतृत्व गरेका छैनौँ। त्यो म तपाईँलाई जानकारी। अब देश परिवर्तन भनेको त काठमाडौँमा हुन्छ, त्यहाँदेखि नै निर्णय भएको हो। हामीले अब राजनीतिक पार्टीले पनि हामीले पनि नेपालगञ्ज राजधानी हुनुपर्छ भन्यो, तर माथिदेखि नै त्यस्तो भइसक्यो। अब राजधानी भइसकेपछि क्षेत्रीय कार्यालय अटोमेटिक नै जानु पऱ्यो। त्यसमा अब हामीले राजधानी पाएनौँ, हामीले रिक्वेस्ट पनि गरेको, हामीले सबै राजनीतिक दलहरू पनि त्यसमा लागेर गरेको, तर राजधानी भएन। पछि हामीलाई के भन्यो, औद्योगिक नगरी नेपालगञ्ज बनाउनु, नेपालगञ्ज ठुलो सहर हो, ऐतिहासिक सहर हो, औद्योगिक नगरी नेपालगञ्ज बनाउनु पर्छ। राजधानी जाने बित्तिकै नेपालगञ्ज समाप्त हुँदैन भने ठुल्ठुलो नेताहरूसँग पनि हामीलाई सन्ताउन आएको पनि हामीलाई थाहा भएको छ। र
जस्तो कस्तो उहाँहरूले नेपालगञ्जलाई राम्रै हुन्छ भन्नुभएको छ तपाईँहरूलाई?
राम्रै भन्दा पनि योभन्दा अगाडि पनि सायद हामीले 2 वर्ष अगाडि मेला लगाएका थियौँ, प्रादेशिक महोत्सव लगाएका थियौँ। त्यतिखेर हामीले चिफ गेस्ट प्रचण्डजीलाई बोलाएका थियौँ। अनि त्यतिखेर स्वागत भाषण मैले पनि गरेको थिएँ। त्यसमा चाहिँ हामीले यो डिमान्ड गरेका थियौँ कि नेपालगञ्ज राजधानी बनाउनुपर्छ र राजधानी भएन भने हामीले के विकल्प, नेपालगञ्ज ठुलो सहर हो, या त अब त्यसमा या त मन्त्रालय बनाउनु यहाँ राख्नुपर्छ अथवा केही न केही नेपालगञ्जलाई दिनुपर्छ भनेपछि त्यहाँ अब प्रचण्डजीले आफै भन्नुभयो त नेपालगञ्ज ठुलो सहर हो, ऐतिहासिक सहर हो, नेपालगञ्जमा औद्योगिक नगरी हामीले बनाउँछौँ, औद्योगिक क्षेत्रहरू हामी विकास गर्छौँ र नेपालगञ्ज कुनै पनि यो उसमा चाहिँ पछाडि चाहिँ पर्दैन, नेपालगञ्ज ऐतिहासिक नगरी हो र हामीले गर्नु जति नेपालगञ्जलाई गर्यौँ। त्यस्तो वर्डहरू आएको थियो, ठुल्ठुलो नेताहरूबाट पनि आएको थियो।
तर नेताहरू आफै चाहिँ ब्याक हुनुभयो, नेपालगञ्जलाई त छोडिदिनु भयो त। उहाँहरूले आश्वासन दिएर तपाईँले मतदाताले तपाईँ सन्तुष्ट हुँदैन त, उहाँको आश्वासनले तपाईँको मतदाता व्यवसायीहरू, यहाँको उद्योगिक व्यवसायहरू सन्तुष्ट हुँदैन त।
त्यस्तो पनि छैन कि नेपालगञ्जको व्यापारी जिरो भएको पनि अवस्था छैन, तर यसमा कारण एउटा राजधानीको मात्रै छैन। नेपालगञ्ज मात्रै होइन, मेचीदेखि महाकालीसम्म बोर्डर एरिया पर्छ।
बोर्डर एरिया मेचीदेखि महाकालसम्म सबै, जस्तै भैरवाको व्यापार पनि खस्कदो ठाउँमा छ। र नेपालगञ्ज मात्रै मैले भने नेपालगञ्ज, दाङ, सुर्खेत, जाजरकोट त्यहाँको पनि व्यापारले कम छ। यो त आर्थिक मन्दी पनि होला, आफ्नो ठाउँमा छ, तर किन कम छ त्यो बोर्डर एरियाले गर्दा पनि हो। बोर्डर एरियामा आजको दिनमा नेपालगञ्जको मान्छे पारी सामान किन्न जान्छन् भने कोहलपुरका मान्छे पनि जान्छन्, दाङका मान्छे पनि जान्छन्, सुर्खेतका मान्छे पनि जान्छन्। अनि जुन सिस्टम जस्तै अब व्यापारीमाथि सिस्टम लागू हुन्छ नि त, व्यापारीले पसल खोल्नुभन्दा अगाडि एउटा पान नम्बर लिनुपर्छ, उसले सटर देखाउनुपर्छ, उसले नक्सा बनाउनुपर्छ कि यो ठाउँमा मैले पसल खोल्छु, वाणिज्य कार्यालयमा दर्ता हुनुपर्छ, नगरपालिकामा दर्ता हुनुपर्छ, उद्योग लगाउँछ भने घरेलु तथा साना उद्योगमा दर्ता हुनुपर्छ। त्यो एउटा सिस्टम व्यापारीमाथि छ। हामी त वाणिज्य सङ्घले यो डकुमेन्ट ल्याएपछि मात्रै व्यापार गर्न पाउँछौँ र त्यो सिस्टम चाहिँ भन्सारमा लागू भएन। भन्सारमा पनि एउटा सिस्टम छ, 1000 रुपियाँभन्दा बढी कुनै पनि नागरिकले सामान ल्यायो भने त्यसको भन्सार कस्टमतिर ल्याउनुपर्छ, त्यो एउटा सिस्टम छ।
जस्तो जुन व्यवसायीहरूले र तपाईँहरूको सरसाधारण भनौँ न त्यो मतदाताहरूले तपाईँले त्यो ठाउँमा पुऱ्याउनु भयो र तपाईँले आफ्नो कार्यकालमा उद्योग वाणिज्य सङ्घले तपाईँहरूकै पुरै टिम नेतृत्व गरेको टिम हो, त्यो नेतृत्वले व्यवसायहरूप्रति कतिको काम गरेछ र व्यवसायहरू कतिको असन्तुष्ट छन् र व्यवसायहरू कतिको बढेछ, पहिलाभन्दा परिवर्तन छ कि?
धेरै परिवर्तन छ।
जस्तो
आखिर उद्योग वाणिज्य सङ्घ व्यवसायको संस्था हो। फर्स्ट कुरो सुरुमा हामी आउँदाखेरि विद्युतको प्रब्लम थियो, त्यो सल्भ गरियो। हाम्रो टिम चाहिँ काठमाडौँ गएर यहाँ लोड सेडिङ 18-18 घन्टा थियो, त्यो पनि लोड सेडिङ हट्यो नेपालगञ्जमा। त्यसपछि हामीले भन्सारको नाकामा पनि धेरै टाइट गराएको हो, तर बिस्तारै फेरि अब मैले भने नि जुन सिस्टम छ, सिस्टम जब भएन भने त बिग्रिन्छ। सुरुमा जनार्दनजी चिफ हुनुहुन्थ्यो, अनि त्यतिखेर हामीले उहाँलाई रिक्वेस्ट गर्नु धेरै टाइट गर्नुभयो। उहाँले भन्सार पनि दिनको 5 लाख रुपियाँ भन्सार पनि एक्स्ट्रा आउन लागेको थियो त्यतिखेर। तर फेरि बिस्तारै अब उहाँको अब सरुवा भयो, त्यसपछि अब अरू अरू पनि यहाँ अब त्यो सिस्टम चाहिँ लागू भएन। अहिले पनि हामी जाइरहेछौँ, तर त्यहाँ जुन हामीले खोजे जस्तो पनि होइन। हामीले त नेपाल सरकारको नियम लगाउनुपर्छ भन्ने एउटा हाम्रो भनाइ मात्रै हो। हामीमाथि नेपाल सरकारको नियम लागू हुन्छ, एउटा व्यवसायीमाथि पनि लागू हुन्छ भने सरकारी कार्यालयमा नेपाल सरकारको नियम किन लागू हुँदैन? त्यो लागू हुनुपर्छ, हाम्रो मान्यता त्यहाँ हो। हामी प्रेस पनि त्यसमा गर्छौँ, हामी आन्दोलन पनि त्यसमा गर्छौँ, हामी चाहिँ भाषामा पनि त्यही भन्छौँ, हामी भन्सारमा डेलिगेसन पनि जान्छौँ। यहाँसम्म कि खुल्ला सिमानाले गर्दा तुलसीपुर उद्योग वाणिज्य सङ्घको उद्योग वाणिज्यको साथीहरू हुनुभयो, उहाँले डेलिगेसन जानुभएको थियो भन्सार कार्यालयमा कि चाहिँ भन्सार टाइट गर्नुभयो, उहाँ त्यहाँसम्म तुलसीपुरसम्म व्यापारको असर पर्छ भन्ने उहाँहरूले भन्नुहुन्थ्यो।
अनि तपाईँको जस्तो मैले भने त तपाईँहरूको नेतृत्वमा व्यवसायले के पायो त?
व्यवसायले धेरै कुरा पाएका छन्। उहाँको समस्याहरू कुनै पनि ठाउँको समस्याहरू हामीसँग अब जो स्टेप बाई स्टेप भन्न लाग्यो भने त्यो समय मात्रै किन हुन्छ। कुनै व्यापारीले हामीले कुनै समस्या लिएर उहाँले भन्नुभयो भने हामी तुरन्तै सल्भ गर्छौँ त्यसलाई। कुनै सल्भ न पनि हुनसक्छ, तर हामीले कोसिस 100% गर्छौँ।
जस्तो अहिले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ औद्योगिक नगरीको विकास हुँदै थियो, अनि त्यो चाहिँ विकासको क्रममा पछि आएर अर्को ठाउँ सर्यो, एउटा ठाउँबाट हुनुपर्ने अर्को ठाउँ सर्यो। अब तपाईँको जहाँ मेला लगाउनुहुन्थ्यो त्यो पनि लिजमा थियो, त्यो लिज चाहिँ खारिज भयो होइन, खारिज भएको अवस्था छ। त्यस्ता कुराहरूमा तपाईँहरूको भूमिका कता छ? अब त्यो प्रोजेक्टहरू गभर्मेन्टले फिर्ता लियो,
नै औद्योगिक नौ बस्तामा औद्योगिक क्षेत्र बनाउने भन्ने कुरा भएकै हो। दुई तिनचोटि हामी कहाँ मिटिङ पनि भयो। हिजो पनि मुख्यमन्त्रीजी आउनुभयो त मैले त्यही भने कि नौ बस्ताको औद्योगिक क्षेत्र छिटोभन्दा छिटो त्यो कार्यान्वयनमा ल्याउनुपर्छ र छुटका साथ, ट्याक्स छुटका साथ त्यहाँ औद्योगिक उद्योगहरू चाहिँ स्थापना गर्नुपर्छ। किनभने नेपालगञ्जमा किन उद्योग लगाउने, नौ बस्तीमा किन लगाउने, वीरगञ्ज लगाउँछन्, भैरहवा लगाउँछन्, काठमाडौँतिर उद्योग लाग्छ, नेपालगञ्जमा किन लगाउनु पऱ्यो भने यहाँ छुटको व्यवस्था कम्ती 5 वर्षसम्म छुटको व्यवस्था हुनुपर्छ र छुट भएपछि ठुल्ठुला उद्योगहरू आउँछन्। त्यो प्रोसेसमा छ। अब कहिले हुन्छ, सरकार काम हो, अलिक ढिलो हुन्छ। हामीले पनि घचघचाइ नै रहेछौँ। हामीले अब उद्योग वाणिज्य सङ्घमा पनि काठमाडौँको टिमहरू आउनुभएको थियो, हामीले पनि भनेको थियौँ छिटोभन्दा छिटो चाहिँ त्यो व्यवस्था गर्नु पऱ्यो र औद्योगिक कोरिडोरको रूपमा यहाँ गनापुरमा हामीले भनेका थियौँ, त्यो पनि काम भइरहेको छ। धेरै उद्योगहरू गनापुरमा लागि पनि सकेका छन्। त्यसपछि चाहिँ
व्यवसायीहरूको पैसा लगानी गरेका पैसाहरू सुरक्षित हुन्छ र?
सुरक्षित हुन्छ, किन हुँदैन, अहिलेसम्म सुरक्षित
व्यवसायहरू त हामीले पैसा लगाउँछौँ तर व्यवसाय जति हुनुपर्ने त्यति भइरहेछैन, बाधा अवरोधहरू थुप्रै गभर्मेन्ट।
नै। बाधाहरू त आउँछ व्यवसायमा, बाधाहरू नआउने होइन, बाधाहरू धेरै आउँछ, त्यसको सल्भ गर्दै जाने हो।
हामीसँग कसैको निवेदन आउँछ अथवा मौखिक आउँछ कि यो समस्या पर हामीले तुरन्तै कहाँबाट त्यो सल्भ हुन्छ हामीले सल्भ गर्छौँ। किनभने व्यवसायिक संस्था हो, व्यवसायको समस्या अब कसैले हामीले समस्या भनेर भने हामी त अब ज्योतिष त होइन, त्यहाँ गएर अब उसको समस्याको थाहा पाउँछौँ, चाहे त्यो ट्याक्सको समस्या होस्, चाहे त्यो राजस्वको समस्या होस्, चाहे भन्सारको समस्या होस्, हामी व्यवसायको समस्यालाई एकदम इन the spot उहाँले भन्नुभयो कि हामी भेटेर उहाँले समस्या गर्छौँ।
तपाईँ धेरै लामो समयसम्म उद्योग वाणिज्य सङ्घको भित्र रहेर र कार्य समितिभित्र रहेर धेरै लामोसम्म तपाईँले काम गर्नुभएको छ। तपाईँलाई अनुभवमा के लाग्छ भने अहिलेको सिचुएसन र पहिलाको सिचुएसन व्यवसायहरूको र जति हुनुपर्ने त्यति सन्तुष्ट तपाईँ पनि हुनुहुन्छ होला? तपाईँ त हुनुहुन्न केही कुराहरूमा, किनभने परिवर्तन थुप्रै भएको छ। त्यो परिवर्तनहरूमा व्यवसायहरू कतिपय तिछेमिछे पनि भएको छन् होइन, त्यसमा जति हुनुपर्ने त्यति व्यवसायलाई फाइदा भएको छैन, उद्योगहरू स्थापना हुन सकेको छैनन्, कतिपय खुले होला तर बन्द पनि त्यति नै छ, जति खुले छन् त्यति बन्द पनि छन् होइन, त्यस्तो अवस्था छ। तपाईँले त्यो आफ्नो अनुभवमा यत्रो कार्यकालमा बसेर तपाईँले हेरिरहेको ट्रेन्ड, उद्योग वाणिज्य सङ्घभित्र रहेको बसेर लामो समयसम्म त्यहाँ बसेर तपाईँ हेर्नेको ट्रेन्ड के छ? अहिलेको ट्रेन्ड र पहिलाको ट्रेन्डमा के परिवर्तन छ?
धेरै परिवर्तन भएको छ, अब सिस्टममै परिवर्तन भएको छ। पहिलाको ट्रेनमा पहिला अब भ्याटै थिएन, भ्याट आयो, त्यसपछि चाहिँ अब यो ट्याक्सको सिस्टमहरू फरक भयो। अहिले त ट्याक्स सिस्टममा के छ भनेपछि तपाईँले अब प्रत्येक महिना प्रतिलिपि बुझाउनुपर्छ। अनलाइन सिस्टम भएको, पहिला गएर त्यहाँ लाइन लगाएर बुझाउनु पर्थ्यो, अहिले त अनलाइन सिस्टम आफ्नो घरमै अफिसमै बसी बसी हामीले यति बिक्री गऱ्यौँ, हामीले यति खरिद गऱ्यौँ, त्यो बुझाउन मिल्छ। त्यो सिस्टम पनि परिवर्तन भयो र राम्रो पनि भयो, नराम्रो पनि भयो। धेरै राम्रो काम पनि भएको छ। ट्याक्स सिस्टम परिवर्तन भएर व्यवसायले आफ्नो कर आफै निर्धारण गर्न पनि सक्छ। पहिला त्यो सिस्टम थिएन, पहिला त हाकिमको तजबिजले हुन्थ्यो।
जस्तो व्यवसायहरूले नेपालमा व्यवसायभित्र तपाईँहरूले केही त्यस्तो नयाँ योजनाहरू ल्याउनु भयो? तपाईँले धेरै दिन आफ्नो आफ्नो व्यवसायिक क्षेत्रमा लामो समयसम्म उद्योग वाणिज्य सङ्घभित्र रहेर त्यस्तो कुनै योजनाहरू ल्याउनु भयो कि व्यवसायहरूलाई गिफ्ट पाउने खाले कुनै योजना ल्याउनु भयो?
गिफ्ट त हामी दिने खालको संस्था पनि होइन, व्यवसायलाई कहाँ गिफ्ट दिन सक्छौँ, व्यवसाय आफैमा पनि प्रसन्न हुन्छ।
कुनै नीति होला उद्योग वाणिज्य सङ्घले पहल गरेको नीति, उद्योग वाणिज्य सङ्घले त्यो नीतिको लागि पहल गरेको त्यस्तो लागि
नीति हामीले धेरै अब म अब त्यस्तो त धेरै आयो त अब म यो लेटेस्ट म तपाईँलाई भन्छु, जुन ट्रेकिङ सिस्टम सरकारले लागू गर्यो अर्थ मन्त्रालय अन्तर्गत ट्रेकिङ सिस्टम कि एक ठाउँबाट अर्को ठाउँमा सामान लैजानको लागि तपाईँ अनलाइन सिस्टममा जानुपर्छ, ट्रेकिङमा जानुपर्छ। त्यो चाहिँ 3 तहमा सरकारले ल्याएको थियो, एउटा चाहिँ फ्याक्ट्रीमा, त्यसपछि डिस्ट्रिब्युटरमा, त्यसपछि होलसेलमा ल्याएको थियो। त्यसको विरोध चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घबाट सुरु भएको हो। पुरा नेपालमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पहिला विरोध गर्यो, त्यसको नेतृत्व मैले नै गरेको थिएँ, संयोजक मलाई नै अध्यक्षजीले बनाउनु भएको थियो। त्यो हामीले आन्दोलन सुरु गऱ्यौँ। सुरु दिनको आन्दोलनमा त म तपाईँलाई भन्छु कि सुरु दिनको आन्दोलन जब हामी 31 गतेतिर एउटा बाहिर जाऊँ, 1 गते बन्द गरौँ, 1 गतेदेखि व्यापार बन्द गरौँ, बाहिर जाउँ, यसो प्रचार गरौँ, त हामी जाँदाखेरि उद्योग वाणिज्य सङ्घदेखि 25 जना मात्रै थियौँ। धम्बोजी पुग्दाखेरि 5-7 जना बच्यो, अरू सब गर्मी थियो, साइड लागिहाल्यो। त्यही 5-7 जनालाई हामीले नेतृत्व गरेर त्यहाँ भाषण जे जे गर्नु पर्थ्यो हामीले गऱ्यौँ। त्यो एउटा संशय यो के हुन्छ भने जस्तै व्यापारीले बुझ्दैनन् यो ट्याक्स सिस्टम लागू भएछ, हामीलाई त के थाहा हुन्छ, हामी त सानो व्यापारी, हामीलाई थाहा हुँदैन। त्यसपछि जब 1 गते आयो, म तपाईँलाई त्यसको घटना सुनाउन चाहन्छु। 1 गते हामीले जुलुस निकाल्यौँ। जुलुस निकालेपछि 1 गते टोटल व्यापार बन्द हो। अहिलेसम्म नेपालगञ्जको इतिहासमा सबभन्दा राम्रोसँग बन्द भएको व्यापार जो पनि उद्योग वाणिज्य सङ्घले बन्द गराएको, पुरा व्यापार सङ्घ नेतृत्व गर्यो। नेतृत्व गरेर हामीले जुलुस निकाल्यौँ। जुलुस निकालिसकेपछि जब हामीले घुम्यौँ, सारा नेपालगञ्जको व्यापारीहरू बन्द गरे, समर्थन गरे। त्यसपछि हामी जब उद्योग वाणिज्य सङ्घमा आयौँ, त्यसको क्लोजिङ गऱ्यौँ। क्लोजिङ गर्दाखेरि व्यापारीले के भन्छ, नै भोलिदेखि त झन् पुरो स्ट्रङ बन्द गर्नुपर्छ, हामीले यातायात पनि बन्द गर्नुपर्छ, हामीले टायर पनि जलाउनुपर्छ, अब सबैको अलग अलग भनाइ आयो त्यहाँबाट। त्यसपछि रातिसम्म पनि फोन आयो, तर हाम्रो आन्दोलन एक दिनको लागि मात्रै थियो। त्यसपछि प्रेसर दिने सरकारलाई त्यो थियो। त यहाँ के छ भने जस्तै व्यापारीले जबसम्म कुनै ट्याक्सको सिस्टम बुझ्दैन, यसको फाइदा बेफाइदा के छ थाहा हुँदैन, तबसम्म उद्योग वाणिज्य सङ्घ पनि ऊर्जा आउँदैन। हामीले उठायौँ, त्यो हामीले उठाइसकेपछि पुरा नेपाल, वीरगञ्ज, विराटनगर, सुर्खेत, दाङ, हरेक जिल्लाबाट प्रेस विज्ञप्ति आउन सुरु भयो। त्यहाँ पनि आन्दोलन सुरु भयो। सुर्खेतमा त एक दिन बन्दको आन्दोलन राखेको थियो। यहाँसम्म कोहलपुरलाई हामीले रिक्वेस्ट गऱ्यौँ, कोहलपुरले पनि बन्द गरेन त्यो दिन। 1 गते जुन हामी बन्द गऱ्यौँ, कोहलपुरले पनि बन्द गरेन त्यो दिन, किनभने उहाँहरू बुझ्नु भएको थिएन। जब 1 गते यो सिस्टम लागु हुन्छ, हामीले व्यापारै गर्न सक्दैनौँ। एक पोको सामान बेच्दाखेरि पनि कम्प्युटरमा इन्ट्री गर्नुपर्ने थियो। इन्ट्री गर्दै गर्दै हामीलाई 2 घन्टा 3 घन्टामा त्यो एक्सेप्टै गर्दैन, त्यो पुगिसकेपछि फेरि इन्ट्री गर्नुपर्ने थियो। धेरै त्यसमा बाधा अवरोधहरू थिए।
बाधा अवरोध।
तर त्यसपछि अर्को दिन त व्यापारीहरूको फोन आउन सुरु भयो, नै हामीले अझै बन्द गर्नुपर्छ, सबै व्यापारी नै हामी सडक जाम गर्छौँ, हामी आउँछौँ, आन्दोलन गर्छौँ। त्यसपछि चाहिँ अल नेपालमा त्यो आन्दोलन भयो। आन्दोलन भइसकेपछि आखिर त्यो 3 महिनाको लागि स्थगित गरियो, अलिक खारिज जस्तै छ अहिले, केही पनि त्यसमा टेन्सन छैन।
त्यो चाहिँ गिफ्ट,
गिफ्ट होइन, त्यो त व्यापारीको समस्या हामीले समाधान गरेको समाधान यो त लास्ट हो।
त्यो एउटा समस्या समाधान भयो।
अरू धेरैहरू समस्या समाधान गरेका छौँ हामीले। अब राजस्वमै नै सबै
उद्योग वाणिज्य सङ्घले हक अधिकार, व्यापारीको हक अधिकारको लागि बनेको सङ्गठन हो। त्यो सङ्गठनले हक अधिकार बाहेकका सुरक्षित वातावरणमा व्यवसायलाई चलाउने पनि एउटा वातावरण बनाउने, सिर्जना गर्ने उद्योग वाणिज्य सङ्घले गर्ने हो।
सबभन्दा ठुलो काम उद्योग वाणिज्य सङ्घ हो। व्यापारीको समस्या सबभन्दा नम्बर 1 हो, त्यसपछि अदर पार्ट हो।
त्यो अब तपाईँको त्यो व्यवसायहरू बाँके जिल्लाभित्र जताततै पसलहरू छ र व्यवसायहरू जुन त ढङ्गले पहिलाको व्यवसाय थियो त्यो ढङ्गले व्यवसाय छैन अहिले, त्यो बर्डरमा मात्र सीमित छ होइन। अहिले चाहिँ पहिलाको व्यवसाय र अहिलेको व्यवसायमा परिवर्तन छ, तपाईँ आफै भन्नुभयो कि परिवर्तन छ, कतिपय सिस्टम र नयाँ प्रक्रियाले र नयाँ योजनाहरूको कारणले त्यस्तो भयो। त अब यसको विकल्प के त? यो व्यवसाय कसरी राम्रो हुन सक्छ,
मेरो साहब हुन्छ राम्रो। पहिला र उसमा म भनौँ तपाईँलाई, पहिला चाहिँ नेपालगञ्जमा डाइरेक्ट माल इम्पोर्ट हुन्थेन, कन्टेनर कहिले गए हामी 2 महिनामा एकचोटि हेर्थ्यौँ। अहिले नेपालगञ्जमा चाहिँ डाइरेक्ट थर्ड कन्ट्रीबाट माल इम्पोर्ट भइरहेको छ, व्यापार बढ्छ। त्यो त्यति हामीले चिन्ता पनि गर्नु पर्दैन कि नेपालगञ्जको व्यापारै हराउँछ, व्यापार त बढ्छ नेपालगञ्जको। तर नेपालगञ्ज अब एउटा औद्योगिक नगरी हुन्छ र नेपालगञ्जको होलसेल व्यापार बढ्छ। होलसेल व्यापार बढ्यो भने अटोमेटिक रिटेल बढ्ने हो।
कसरी बढ्छ?
जस्तै कन्टेनर नेपालगञ्जमा आयो, नेपालगञ्जदेखि 10वटा जिल्लामा चाहिँ त्यो माल डिस्ट्रिब्युट भनौँ त अटोमेटिक नेपालगञ्जको व्यापार बढेन। नेपालगञ्जमा अहिले उद्योगहरू लागिरहेको छ, कुकिज बिस्कुटहरूको, अरू धेरै उद्योगहरू, जहाँ आँटाको उद्योग छ, तेलको उद्योग छ, चामल प्याकेजिङको उद्योगहरू छ, धेरै उद्योगको लागि लागिरहेको छ। जब सेन्ट्रलाइज हुन्छ नि व्यापार नेपालगञ्जमा, अहिले पनि तपाईँको नेपालगञ्ज भनेको सेन्टर हो। यहाँदेखि दाङ सुर्खेत माल जान्छ, यहाँदेखि तपाईँको जाजरकोटसम्म, यता हुम्ला जुम्ला डोल्पासम्म माल यही हो, नेपालगञ्जदेखि नै जाने हो।
पोइन्टै
पोइन्ट। तब आर्थिक मन्दी जब नेपालभरि हुन्छ त्यतिखेर त सबैको घट्छ नि व्यापार। केही हदसम्म हामीले गुमाएका छौँ कि राजधानी हामीले पाएनौँ, झन् बढ्थ्यो हाम्रो व्यापार। केही हदसम्म हामीले गुमाएका छौँ, यहाँ क्षेत्रीय कार्यालयहरू गए, तर अहिले पनि क्षेत्रीय कार्यालयहरू धेरै छन्। त्यो हदसम्म हामीले कहीँ न कहीँ गुमाएका छौँ। तर त्यसमा हाँसै यो हुनु पर्दैन कि हामी पुरा चुप्प लागेर नै बस्दिने, व्यापार अब हुँदै हुन्न बस्दिने, त्यस्तो केही छैन। हामीले नयाँ नयाँ योजना ल्याउँछौँ, नयाँ नयाँ व्यापारीहरू यो फ्याक्ट्रीहरू लगाउँदैछन्, जुन कि पहिला जुन कि बाहिरदेखि सामान आउँथ्यो, अहिले नेपालगञ्जमा उत्पादनहरू भइरहेछ। अहिले पाउरोटीहरू हेर्नुहोस्, पहिला इन्डियाको भरमा मान्छे हुन्थ्यो, अहिले पाउरोटीहरू नेपालगञ्जमा उत्पादन भइरहेको छ। दालमोटहरू अहिले यहाँको दालमोट पहिले इन्डियादेखि आउँथ्यो, अहिले यहाँको दालमोट हामीले इन्डिया रिटेलमा गइरहेछ। त्यस्तो इम्पोर्ट भएर त गएको छैन, तर रिटेलमा एक एक दुई दुई पोका दालमोटहरू यहाँदेखि गइरहेछ। पहिला 100% इन्डियादेखि आउँथ्यो, बिस्किटहरू इन्डियादेखि आउँथ्यो, त्यो अहिले चाहिँ हटेको छ। अब चाउचाउ त यहीँदेखि जान्छ, एक एक दुई दुई कार्टुन खानाको लागि लान्छन्। त्यो हदसम्म चाहिँ राम्रो भएको छ व्यापार, बिस्तारै अझै राम्रो हुन्छ।
त यहाँको व्यवसायहरू चाहिँ चिन्तित चाहिँ छैन।
न चिन्तित छन्, चिन्तित किन छैनन् कि पहिलाभन्दा व्यापार कम भएछ, आर्थिक मन्दीले पनि कम भएछ, यहाँको पपुलेसन अलिक बाहिर गयो भनौँ न, जुन सरकारी अफिसहरू एनजिओ आइएनजिओहरू बाहिर गयो, त्यस कारण अलिक पपुलेसन, जहाँ पपुलेसन हुन्छ त्यहीँ व्यापार हुन्छ, जहाँ मान्छे हुँदैन त्यहाँ व्यापार हुँदैन। तर त्यसमा त्यो यो हाम्रो माग एउटा के मात्रै हो भने सरकारसँग, सरकारले चाहिँ सिस्टम व्यापारीमाथि लागू गर्छ भने त्यो सिस्टम भन्सारमा पनि लागू हुनु पर्यो, अन्यथा भोलिको दिनमा एउटा ज्वालामुखी जस्तो उठ्छ। नेपालगञ्जमा मात्रै होइन, हाम्रो त जति 30-40वटा चेम्बरहरू छ बोर्डर एरियामा, मेचीदेखि महागढी सबै हाम्रो कन्ट्याक्टमा छन् कि हाम्रो व्यापार चौपट भइरहेको छ। किनभने हामीले ट्रक ल्याउँछौँ, कन्टेनर ल्याउँछौँ, भन्सार तिरेर ल्याउँछौँ, 15-13% भ्याट तिर्छौँ, 15देखि 25%मा भन्सार तिर्छौँ। तर कोही गएर साइकलमा सामान ल्याउँछ, मोटरसाइकलमा सामान ल्याउँछ, 7 ठाउँमा चेकिङ हुन्छ, तर ऊ त 1 रुपियाँ पनि चाहिँ उसले तिर्दैन, ट्याक्स पनि तिर्दैन, भन्सार तिर्दैन। त्यो प्रवृत्ति रोक्नुपर्छ, हाम्रो मान्यता त्यो हो। नम्बर 1 काम गर्ने मान्छेलाई प्रोत्साहन दिनुपर्छ, नम्बर 2 कसम त्यो किल गर्नुपर्छ। यो चाहिँ देशको लागि पनि घातक हो। हामी त आफूलाई सच्चा व्यापारी ठान्छौँ, किनभने हामीले त ट्याक्सको लागि लडेका छौँ, आफ्नो देशको लागि लडेका छौँ। किनभने भोलिको दिनमा जब ट्याक्स हुँदैन, पैसा सरकारमा आउँदैन, भन्सार उठ्दैन, त हाम्रो देश चल्दैन। हामीले त भन्छौँ कि सबै टोटल भन्सार हुनु पर्यो। योभन्दा अगाडि भएको थियो 5 लाख रुपियाँ एक्स्ट्रा रिटेलमा मात्रै आउँछ। जस्तो चावल एक बोरी कसैले ल्यायो, तपाईँ 200 रुपियाँ तिर्नु, फर्म भर्नुहोस्, लैजानुहोस्। तपाईँले यो सामान ल्याउनु भयो, यो ट्याक्स तिर्नुहोस्, लैजानुहोस्। त्यो खुद्रामा मात्रै 5 लाख रुपियाँ एक दिनमा उठ्थ्यो। त्यो सरकारलाई जान्थ्यो, भोलि हामीमाथि नै हाम्रो विकास हुन्थ्यो, हाम्रो देशको हामीमाथि पनि आउँथ्यो। त्यो हामीले त्यो नियम जुन सरकारको छ त्यो नियम भन्सारमा हुनुपर्छ भन्ने हाम्रो माग त्यो हो।
त्यो नियम लागू भएन भने भोलिको दिनमा धेरै ठुलो आन्दोलन आधा नेपाल जति पनि तराई एरियाका छन्, बोर्डर एरियाका छन्, सबै चेम्बरले आन्दोलन गर्छ। हामीले मात्रै गर्दैनौँ, भैरहवाले गर्छ, धनगढी महेन्द्रनगरले गर्छ, उता मोरङले गर्छ, सब जति पनि छ सब चेम्बर हाम्रो कन्ट्याक्टमा छन्। उनीहरू भन्छन् हामी एक ठाउँमा बैठक बसेर अब यो आन्दोलन सुरु गर्नुपर्छ।
त्यसो भए तराईका भागहरूमा जुन बोर्डरहरू छ त्यो बोर्डर एरियालाई चाहिँ व्यवसायहरू चौपट छ अहिले।
अहिले अब यसले गर्दाखेरि चाडपर्वको बेला त्यहाँ भिड हुने बढी गर्छ, हामी कहाँ भिड हुने?
यसले गर्दा
चाडपर्वको बेला व्यापार त हुन्छ, व्यापार त यहाँ पनि हुन्छ, तर भारतमा गइरहेछ, भारतले पुरा ट्याक्स दिएर सामान बिक्री गरिरहेछ, हामी ट्याक्स दिए नेपाल गभर्मेन्टलाई तिरेर पनि सामान बेच्न सकिरहेछौँ, त्यो अवस्था छ।
नेपालको पैसा भारतमा गइरहेछ। अनि यो कसरी समाधान हुन्छ?
यो समाधान हुन्छ, गभर्मेन्टले समाधान गर्छ, हामी त गभर्मेन्टसँग माग्छ।
यसको लागि तपाईँहरू गभर्मेन्ट पोलिसीलाई चाहिँ घचघचाउनु भएको छैन? प्रदेशले गर्नु अहिले मुख्यमन्त्रीजीहरू पनि तपाईँसँग हिजो आउनुभएको थियो, तपाईँ
मुख्यमन्त्री समक्ष पनि आउनुभएको थियो हिजो, मैले यो कुरा राखिदिएँ मुख्यमन्त्रीजीलाई, भने कि हाम्रो व्यापार नेपालगञ्जको व्यापार मात्र होइन, भैरहवाको व्यापार, यो 5 नम्बर प्रदेशमा जुन दुईवटा ठुल्ठुलो बार्डरहरू छन् त्यहाँ व्यापार एकदम घट्ने क्रममा छ, 50% घटिसकेको छ। पारी चाहिँ भिड हुन्छ, हाम्रो नेपालमा चाहिँ ग्राहकै हुँदैनन्, एकदम सुनसान छ। किनभने अस्ति भैरहवाको पनि पत्रिकामा पढेको थिएँ, उहाँको उद्योग वाणिज्य सङ्घको पनि कुरा भयो, त्यस्तै छ, सेम जस्तै हाम्रो छ त्यही स्थिति उहाँहरूको पनि छ। मुख्यमन्त्रीले पनि जवाब दिनुभयो, ठिक छ यो सिस्टम हामीले मिलाउँछौँ, सिस्टममा ल्याउँछौँ।
कहिले मिलाउँछन् त्यो थाहा छैन,
अब त्यो त हामीले क्रस क्वेसन गर्ने तपाईँ जस्तो पत्रकारहरू त म गर्न सक्दिनँ, तर
कहिले हुन्छ भन्ने थाहा छैन।
त्यो त हुन्छ, तर अब आश्वासन दिनुभएको छ।
तपाईँहरूको नेतृत्व गर्नुभएको छ त एउटा ठुलो महासको नेतृत्व गरेर आएको, ठुलो व्यवसायहरूको नेतृत्व गरेर आएको संस्था, त्यो सङ्गठनको तपाईँ एउटा वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ जिल्लाको उद्योग वाणिज्य सङ्घको। त्यो तपाईँले त्यो क्वेसन गर्ने राइट्स तपाईँहरूको हो कि
नै, हामीले सुझाव दिन्छौँ, हामीले प्रेसर दिन्छौँ,
उहाँहरूको हक अधिकारको लागि तपाईँले प्रतिनिधि गरेर तपाईँलाई पठाएको ठाउँ हो, त्यसमा तपाईँले नेतृत्व गरेर तपाईँले क्रस क्वेसन गर्ने हो, त्यहाँ चाहिँ
त्यो त हो। क्रस क्वेसन त पत्रकारले गर्छ, हामीले गर्न मिल्दैन, हामीले आफ्नो ठाउँ बसेर गर्नु, तर हामीले प्रेसर चाहिँ दिन्छौँ। कुनै पनि मन्त्रालय अन्तर्गत जुन हाम्रो अर्थमन्त्रीलाई पनि हामीले प्रेसर दिएका छौँ, साधारण सभामा अर्थमन्त्रीलाई हामीले बोलाएका थियौँ। अर्थमन्त्रीलाई हामीले हाम्रो अध्यक्ष एकचोटि बुटवलमा जानुभयो त त्यहाँ सिधै भनिदिनु भयो, अर्थमन्त्रीजी तपाईँ नहाँस्नुहोस्, हामी यहाँ रोइरहेछौँ, तपाईँ हाँसिराख्नु भएको छ भनेर। अनि त्यतिखेर नै अर्थमन्त्रीले भन्थ्यो यो समस्या म समाधान गर्छु। अब त्यति आश्वासन दिइसकेपछि हामीले अब आश्वासनमा बस्ने हो। यो नेपाल सरकारको संस्था होइन, यो प्राइभेट संस्था हो, उद्योग व्यापारीको संस्था हो, हामीले प्रेसर दिने काम मात्रै गर्न सक्छौँ।
मात्रै बस्नु। व्यापारले बढाउने तपाईँहरूको नेतृत्वले पनि हो, तपाईँहरूले आफ्नो कार्यकालमा त्यो व्यवसायलाई बढाउनु पर्ने तपाईँको दायित्व र जिम्मेवारी
दायित्व, एकदम दायित्व। व्यापारीको लागि हामी लड्छौँ, चाहे जो एकजना व्यापारी होस् चाहे 100जना व्यापारी, एकजना व्यापारीलाई पनि समस्या पर्छ भने हामी 100जना व्यापारी त्यसको लागि आन्दोलन गर्छौँ।
त्यो तपाईँहरूको त्यो हुनु पनि पर्छ। अनि तपाईँको फेरि अर्को कुरा, अहिले फेरि उद्योग वाणिज्य सङ्घको चुनाव पनि यसो नजिक आइरहेछ, अनि तपाईँको चर्चा पनि चलिरहेछ मार्केटमा। सबै उम्मेदवारहरू जो जो चाहिँ टाउकाहरू छन्, नेतृत्व लिने फर्स्ट म्यान अध्यक्षको पदका उम्मेदवार साथीहरू, त तपाईँहरूको सबैको चुनाव लागिसकेछ कि तपाईँहरूलाई त्यो माहौल कस्तो छ? तपाईँ फेरि तपाईँ आफू विभिन्न पटक पटक कार्यकाल लिइरहेको मान्छे फेरि तपाईँ त्यो लाइनमा हुनुहुन्छ कि अहिले त नेतृत्वमा आउन खोज्नु भएको छ होइन? अनि के हो त्यसमा के छ त तपाईँको अब जनता आगामी एजेन्डाहरू? तपाईँको नेतृत्वमा पुगेर मात्रै त्यो पदीय मर्यादामा रमाएर मात्रै हुँदैन त, जनता त्यो व्यवसायको हक अधिकारको लागि लड्नलाई त नेतृत्व लिने हो त।
हो, त्यो त अब
तपाईँसँग समय नै कहाँ हुन्छ र?
मेरो भनाइमा भन्नुपर्दा म 63 सालमा उद्योग वाणिज्य सङ्घमा कार्यसमिति सदस्य भएर जितेको थिएँ, निर्वाचित। त्यसपछि 67 सालमा फेरि म कार्यसमिति सदस्य भएर निर्वाचित भएँ। 70 सालमा वाणिज्यको उपाध्यक्ष भएँ रेगुलर। अनि 73 सालमा चाहिँ उद्योगको उपाध्यक्ष भएर वरिष्ठ उपाध्यक्ष भएँ। अब वरिष्ठ उपाध्यक्ष त्यहाँ पद छैन हेर्नुहोस्, भन्नुपर्दा जुन लाइन छ त्यसपछि अध्यक्षकै पद हो। अब चर्चा त अटोमेटिक नै भइहाल्छ, तर हाम्रो टिमले अहिले निर्णय गरेको छैन।
तपाईँको अपेक्षा होला, इच्छा अपेक्षा त के छ?
इच्छा त कसको हुँदैन, सबैको हुन्छ, अध्यक्ष लड्न पाए त हुन्थ्यो नि। तर हाम्रो पनि अग्रजहरू छन्, हाम्रो टिमका अग्रजहरू छन्, अगुवाहरू छन्, जुन कि उहाँहरूले यहाँसम्म मलाई पुर्याउनु भएको छ।
अच्छा,
अब उहाँहरूले निर्णय गर्नुहुन्छ, म त्यो लायक भइसकेको छु भने उहाँले निर्णय गर्नुहुन्छ र तपाईँ जानुहोस्, तपाईँको नेतृत्वमा टिम हामीले बनाइदिन्छौँ र तपाईँ जानुहोस्, तपाईँ लड्नुहोस्, हामी पछाडिबाट सहयोग गर्छौँ। त्यो अगुवाहरू हाम्रो हुनुहुन्छ, उहाँहरूको मिटिङ बस्छ, त्यसपछि चाहिँ घोषणा हुन्छ।
अहिलेको तपाईँहरूलाई आरोप बढी लाग्ने गरेछ सहरभित्र, नेपालगञ्जभित्र उद्योग वाणिज्य सङ्घलाई। यो नेतृत्व, यो टिम चाहिँ प्रचारमा मात्र सीमित रह्यो र अन्तर्क्रियामा मात्र सीमित रह्यो, व्यवसायको मुद्दामा केन्द्रित रहेन।
र त्यहाँ स्थानीय जुन व्यवसायहरू छ त्यसको मुद्दामा चाहिँ गम्भीर भएन भन्ने किसिमको प्रश्नहरू उठिरहेछ मार्केटमा। यो के हो त?
उठायो होला, उठाउने प्रश्न त उठाइहाल्छ, त्यसमा केही ठुलो गरबर ठुलो कुरो छैन। हामीले व्यवसायको लागि काम गरेका छौँ।
कि प्रचार नै मात्रै हो कि तपाईँहरूको?
हामीले प्रचार त अब होइन, यस्तो छ जस्तै
एक दिन आन्दोलन गरियो अनि मार्केटमा त्यो राष्ट्रिय सभागृह चाहिँ तपाईँहरूको हातबाट छुट्यो, त्यसपछि अर्को एउटा आन्दोलन घोषणा भयो, एक दिनको आन्दोलनले पुरा मुभ गरिदियो, त्यो मुद्दालाई हेराइदियो के। त्यो यत्रो जमानादेखि तपाईँहरूले त्यो मेला लगाउनु भयो, धेरै वर्षदेखि लामो समयसम्म त्यो मेला लगाउनु भयो।
नै त्यो आन्दोलन
त्यो मेलाको पैसा आय आर्जन किन भइरहेको थियो भने त्यो त्यहाँ चाहिँ सभागृह बनाउने भनेर त्यो पैसा कलेक्ट भइरहेको थियो। त्यही पैसाहरूको त्यसैको लागि पैसा कमाउने, त्यही नै गइसकेपछि त्यसपछि तपाईँले त्यो मुद्दालाई डाइभर्ट गर्नलाई एउटा आन्दोलन छेडिदियो भने त त्यो पनि
नै त्यो आन्दोलन हेर्नुहोस्, त्यो व्यापारीको लागि आन्दोलन हो, त्यो त नेपालको लागि आवश्यकता हो, पुरा नेपालको लागि आवश्यकता त्यो आन्दोलन। त्यो आन्दोलनको पार्ट छुट्टै, यो सभागृहको पार्ट छुट्टै, म त्यो भन्न चाहन्छु। अनि सभागृह नेपाल सरकारले दिएको थियो, मन्त्री परिषदको निर्णय थियो, मन्त्री परिषद फेरि निर्णय गरेर लियो।
तपाईँहरूको नेतृत्वमा किन गयो कि अर्कोको नेतृत्वमा आउने, तपाईँहरूको नेतृत्वमा गइहाल्यो भने त उपलब्धि मानिन्न त त्यसलाई।
हामीले पनि त्यसलाई बहुउद्देश्य सभागृहको लागि राखेको थियो। अब कहीँबाट एड आउँछ अथवा सरकारले बनाइदिन्छ भने
किनभने तपाईँहरूकै नेतृत्वमा थप हुनुपर्ने योजनाहरू हुनुपर्छ। तपाईँहरूको एउटा ठुलो योजना हो जुन चाहिँ कुनै बेला दामोदर आचार्यजी हुने बेला त्यो चाहिँ आएको हो। त्यो अहिले चाहिँ तपाईँहरूको कार्यकालमा त्यो चाहिँ गयो।
गयो गयो, त्यो त गएको चिज सत्य हो, त्यो त मान्नु पनि पर्छ।
त्यो त्यो अब त्यो उपलब्धि यसलाई मानौँ कि के भनौँ,
उपलब्धि त मान्नै हुँदैन। अब सरकारले दिएको थियो, सरकारले लियो, त्यस्तै पनि हामीले कोसिस गरेको छौँ, एउटा टिम गएको थियो, हाम्रो केही कमजोरी छैन त्यसमा।
त्यो तपाईँहरूको कमजोरी छ कि छैन त्यसमा?
सरकार मन्त्री परिषदको निर्णय गरेर हामीले दियो, मन्त्री परिषदको निर्णय गरेर लियो, हामीको कमजोरी केही पनि छैन।
अनि त्यो मेला लगाइयो, त्यो मेलाको नाममा पैसा कमाइयो, त्यो
पैसा कमाइएको होइन, पैसा जति छ उद्योग वाणिज्य सङ्घमै छ, पैसा मेलाको खातामा छ, त्यसमा हामीले टचै गरेका छैनौँ। त्यो पैसा सेफ छ, त्यसमा कमाइएको पर्सनल कसैले पनि कमाएको छैन। त्यो उद्योग वाणिज्य सङ्घमा छ, आउने नेतृत्वले अब कसरी निर्णय गर्छ कार्य समिति त्यो अनुसार खर्च गर्छ।
त अब सभागृह बन्छ कि बन्दैन?
र अर्को कुरो म तपाईँलाई भनिदिउँ, सभागृह कसरी भन्छ, अब जग्गै छैन त सभागृह भन्ने कुरो आएन। अर्को कुरा भनिदिउँ तपाईँलाई, भन्नु प्रचार हामीले आरोप लाग्यो, प्रचार बढी भयो, एटोमेटिक हुन्छ। राम्रो काम गरेको प्रचार हुन्छ। हेर्नुहोस्, कुनै ठाउँमा हाम्रो अध्यक्षजी जानुभयो, राम्रो बोल्नुभयो, राम्रो काम गर्नुभयो, पत्रकारजीले फोटो खिचिदिनु भयो, छापिदिनु भयो। जस्तै आज म तपाईँको टिभीमा इन्टरभ्यू दिइराखेको छु, अब भोलि त कसैले नेगेटिभ कसैले पोजिटिभ पनि लिन सक्छ, तपाईँलाई पनि भन्न सक्छ, मलाई भन्न सक्छ, अब चुनाव आयो, यसले इन्टरभ्यू दियो, ठुलो ठुलो कुरा गर्यो भन्न सक्छ। पोजिटिभ लिने मान्छेले के भन्छ कि वरिष्ठ उपाध्यक्ष हो, एउटा टिभीमा बोलाउँदाखेरि वरिष्ठ उपाध्यक्ष त बोलाइहाल्छन्, इन्टरभ्यू दिन्छन्, व्यापारीको समस्या समाधान गर्नको लागि अथवा व्यापारीको समस्या राख्नको लागि इन्टरभ्यू दिन्छन्। त्यो नेगेटिभ पोजिटिभ पक्ष हुन्छ। मलाई त लाग्दैन कि
हामीले त के भने तपाईँहरूको उद्योग वाणिज्य सङ्घले गरेको गतिविधि र यहाँको स्थानीय सरकारको विषय के हो भने यहाँको व्यवसायहरूको मुद्दामा हामी पत्रकारहरू धेरै चिन्तित छौँ कि यहाँको व्यवसाय बढेन भने तपाईँको नेपालगञ्जको विकास हुँदैन।
नै लाग्नु परेको छ, सहयोग पनि छ, हुँदैन। पत्रकारहरूको धेरै सहयोग पनि छ उद्योग वाणिज्य सङ्घलाई,
त्यसको लागि नेतृत्व तपाईँले नेतृत्व गरेको संस्था पनि उद्योग वाणिज्य सङ्घ र यहाँको व्यवसाय बढ्ने भनेको तपाईँहरूको ठाउँ हो।
उद्योग वाणिज्य सङ्घ हो, एकदम हो। व्यवसाय बढ्यो भने सबै थोक बढ्ने हो, किनभने उद्योग बढ्यो भने सबै थोक बढ्ने हो। भोलि मेरो व्यवसाय चल्यो भने, एउटा टेलिभिजनमा मेरो कुनै मैले कुनै प्रोडक्ट निकालेँ भने मेरो प्रोडक्ट चल्यो, चलिसकेपछि हामीले त्यसलाई झन् एड दिएर तपाईँहरू जस्ता पत्र पत्रिकामा टिभीमा एड दिएर हामीले झन् राम्रो हाम्रो बिक्री हुन्छ, लक्ष्य हाम्रो पुरा हुन्छ। जस्तो कुनै पनि कम्पनी बाहिरको कम्पनी छ, यहाँ नेपालगञ्जमा राम्रो बिक्री भयो भने
अनि अब म अर्को विषयमा जान खोजेँ। अहिले चाहिँ यो जुन सभागृह र औद्योगिक नगरी र अहिले गभर्मेन्टले बनाएका पोलिसीहरूमा, यो पोलिसीमा अब तपाईँहरूले त त्यति काम गर्न अब सकिन होला, 4 महिना छ तपाईँसँग, धेरै छैन। अब कुन यस्ता मुद्दाहरू छ जुन तपाईँहरूको मुद्दाले चाहिँ मतदाताहरूले माया गरेछन् तपाईँलाई, के छ त्यस्तो?
मुद्दैमा जानुपर्छ भन्ने छैन। हामीसँग जब एक दिन कार्यकाल हुन्छ नि, लास्ट दिन जुन कार्यकाल हुन्छ त्यो दिन पनि हामी व्यापारीको सेवा गर्छौँ, हाम्रो मान्यता त्यो हो। मुद्दै लिएर चुनावमा जाने जरुरी छैन। तपाईँको प्रेस्टिज के हो, तपाईँले 3 वर्षमा के गर्नुभयो, तपाईँले कुन ठाउँमा व्यापारीको नेतृत्व गर्नुभयो, कुन ठाउँमा व्यापारीको लागि लड्नुभयो, त्यो हो मेन चिज। त्यो 3 महिना अथवा 4 महिनामा आएर
अनि व्यवसायहरूले यहाँको व्यवसाय र त्यो बोर्डरको छेउका व्यवसायहरूसँग कोर्डिनेसन चाहिँ हुनुपर्नै पर्छ कि त्यो व्यवसायहरूको कोर्डिनेसन भयो भने बल्ल त्यो यहाँको व्यवसायहरू पनि बढ्ने एउटा वातावरण हुन्छ। त्यसको बारेमा तपाईँहरूले यो कार्यकालभित्र रहेर केही काम गर्नुभयो त्यस्तो?
कस्तो बोर्डर भन्नुभयो तपाईँले?
बोर्डरभित्र, बोर्डर बाहिरका र बोर्डरभित्रका जुन व्यवसायहरू हुन्छ नि त, व्यवसायिक तपाईँसँग पनि आबद्ध भएका केही व्यवसायहरू छन् बोर्डर नजिकका पनि,
बोर्डरभित्र नजिकका भन्नाले जमुनाको व्यवसाय, जमुनाको व्यवसाय त्यो
जम्मा आएका व्यवसायहरू, त्यस्ता कोर्डिनेसनहरू, त्यस्तो कोर्डिनेसनहरू उहाँको प्रतिक्रियाहरू के आउने गरेछ?
न त्यसमा त हामीले गरेका छौँ। सुरु सुरुमा जब हामी जितेर गएका थियौँ उद्योग वाणिज्य सङ्घमा, त्यतिखेर चाहिँ एकदम बोर्डरमा एक कार्टुन चाउचाउ बेच्नु पाउनु हुँदैन, सिगरेट बेच्न पनि पाइँदैन भने हामीले त्यसको लागि लड्यौँ। हामीले के भन्यौँ भने अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व कार्यालय, वाणिज्य मन्त्रालय अन्तर्गत वाणिज्य कार्यालय, उसले जब अनुमति दिएछ कि जमुनामा यो ठाउँमा नक्सा बनाएर हामीले पसल गर्न पाउनुपर्छ, उसले दिएछ, त व्यवसायले पसल गर्न पाउँछन्। अब त्यसमा पुलिस प्रशासन आएर तपाईँ एक कार्टुन चुरोट त्यहाँ राख्न पाउनुहुन्न, तपाईँले गुटखा बेच्न पाउनुहुन्न, तपाईँले चाहिँ चाउचाउ बेच्न पाउनुहुन्न, तपाईँ रेडिमेड कपडाहरू बेच्न पाउनुहुन्न भने त्यो त जायज भएन नि, त्यो त नजायज हो। उसले बिल काटेर सामान बेच्न पाउँछ। त्यसपछि केही दिन अप्ठ्यारो थियो। एउटा घटना म भन्छु तपाईँलाई, म त्यतिखेर उद्योग वाणिज्य सङ्घमा एकजनाले 3 कार्टुन चुरोट लिएर बिल, भ्याटको बिल थियो त्योसँग आफ्नो फोनमा थियो, जमुनाको व्यापारी हो, लिएर जाँदै थियो। भन्सार नजिक आएर केही घुम्म प्रहरी साथीहरूले उसको बिल लिए, च्यातेर फालिदिए। त्यो चुरोट गाडीमा राखेर फेरि वडा प्रहरी कार्यालय पुर्याइयो। त्यसपछि हामी गयौँ। हामी जाँदाखेरि अनि यो त तरिका भएन। घुम्म पुलिस भनेको के हो? सिभिल पुलिस किन हुन्छ भने अपराधलाई घटाउने हो। ड्रग्सहरू आउने त्यो कम, आज हाम्रो युवाहरू बिग्रिरहेछन् त्यसको कन्ट्रोलको लागि हो। खुल्ले आम साइकलमा बिल लिएर माल लिएर आउँछ, आफ्नो पसलमा लगिरहेछ, ऊ होइन कि उता पारी त लगेको होइन, त्यो तपाईँले ल्याएर यहाँ राखिदिनु भयो, यो कहाँको गलत हो? होइन सर गल्ती भयो, अब यस्तो हुँदैन, उहाँले फिर्ता चाहिँ गर्नु।
त्यस्तो पनि गतिविधि हुन्छ।
त्यस्तो पनि गति पनि त्यो चाहिँ धेरै कन्ट्रोल भएको छ बोर्डर एरियाको। अहिले पनि सोद्धाखेरि उहाँहरू कस्तो छ, ठिक छ, अहिले हाम्रो पसलमा बिल काटेर हामी सामान बेच्न पाउँछौँ। किनभने सरकारले नै भनेपछि या त सरकारले भन्नुहोस् भन्सारको वारी तपाईँ जेसपुर मात्रै बेच्न पाउनुहुन्छ अथवा त्यो नेपालगञ्ज बजारमा मात्रै बेच्न पाउनुहुन्छ। जब सरकारले अनुमति दिएछ वाणिज्यिक कार्यालयले, आन्तरिक राजस्व कार्यालयले, त्यो त्यहाँसम्म उसले त पाउँछ नि।
तपाईँहरूको कार्यकालमा कतिवटा उपलब्धि भयो यसो दुई तिन मात्रै भनिदिनु नि त,
उपलब्धि धेरै भएको छ, त्यो धेरै मैले भनेको सुरुमा आउँदाखेरि बिजुलीको 18 घन्टा लोड सेडिङ हो, फ्याक्ट्रीहरूमा राम्रोसँग चल्न लाग्यो।
म दुई चारवटा यसो भनिदिनु न।
सुरुमै आउँदाखेरि भन्सारको थियो, भन्सार टाइट भयो। त्यसपछि अरू भ्याटको समस्या हामीले व्यापारीहरूको जुन समस्या, भ्याट, राजस्वको, प्रशासनको समस्याहरू हामीले समाधान गऱ्यौँ। पछि लास्टमा आएर त्यो आन्दोलन मैले तपाईँहरूलाई भने नि, त्यसमा धेरै छ। अब त्यो त मलाई लाग्छ त्यो किताबै बनिहाल्छ कि हामीले यति काम गऱ्यौँ भनेर। त्यो बन किताब त त्यसमा त हामीले मेलाको लागि मात्रै बनाएका छौँ, त्यो उपलब्धिहरूको लागि त के अब कसैको व्यापारीको त फोटो त अटोमेटिक छाप्छ नि किताबमा, पत्रिकामा छाप्छ, टिभीमा आउँछ, इन्टरभ्यू एफएममा आउँछ, त्यो त छाप्नै पर्छ।
किताब पनि बनाउनु भएको छ नि त तपाईँको अध्यक्षले, कार्यक्रमहरू गरेको फोटोहरू पनि छाप्नु भएको छ तपाईँहरूले। अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ। व्यवसाय तपाईँको जुन उद्योग व्यापार सँगसँग जोडेका व्यवसायहरू छन्, त्यो व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
म के भन्न चाहन्छु, सबभन्दा पहिला त जी नेपाल एचडी टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले मलाई बोलाएर व्यापारीको दुःख सुखको जुन प्रब्लमको जुन समस्या मैले राखिदिएँ, उहाँलाई विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस्तै अरू पनि आओस्, अरू पनि व्यापारीको समस्या राखौँ र व्यापारीलाई के भन्न चाहन्छु, उद्योग वाणिज्य सङ्घ भनेको तपाईँको संस्था हो। हाम्रो काम फर्स्ट बसाइ उद्योगी व्यवसायको सेवा गर्ने, उनको समस्याको समाधान गर्नु, आएको समस्याको समाधान गर्ने हो। तपाईँहरू आफ्नो समस्या हामीले भन्नुहोस्, त्यसपछिको अरू सामाजिक कार्य हाम्रो पछाडिको कुरो हो। हामी यहाँको व्यवसायले ढुक्क भएर व्यापार गर्न पाउनुपर्छ, त्यो हाम्रो मान्यता हो। कुनै पनि कार्यालयबाट उसलाई दुःख भयो भने त्यसको हामी जवाब दिन्छौँ, कडा रूपमा दिन्छौँ। चाहे जुन व्यापारी सानो व्यापारी होस्, ठुलो व्यापारी होस्, कुनै पनि अनावश्यक व्यापारीलाई सतायो भने कुनै पनि पक्षबाट त्यसको लागि हामी पुरा नेपालका उद्योग वाणिज्य सङ्घ उसको अगाडि उभिन्छौँ र ढुक्क भएर व्यापार गरोस् भन्ने हाम्रो मान्यता त्यो हो।
अरू केही छ?
अरू त केही छैन, बोलाइदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद।
तपाईँलाई पनि म आफ्नो अमूल्य समय र तपाईँको व्यस्तता र यो दसैँको बिचमा थियौँ,
र एउटा शुभकामना दिन बिर्सेको छु, तपाईँ क्वेसन सोधिदिनु भयो बिर्सेको दसैँ हो भनेर। म नेपालगञ्ज बाँके जिल्ला र नेपालभरिका व्यवसायी अरू नेपालगञ्ज नेपाली जनताहरूलाई बडा दसैँ, शुभ दीपावली र छठ पर्वको र हिजो मात्रै गुरु नानक जयन्ती पनि थियो, सबैलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले हाम्रो स्टुडियोमा आएर, जी नेपाल टेलिभिजनमा आएर नेपालगञ्जको व्यावसायिक मुद्दा र नेपालगञ्जको व्यापारीहरूको उन्नति प्रगति कसरी हुन्छ त्यसबारेमा एउटा गम्भीर ढङ्गले कुरा मैले क्वेसन गरेको कुरालाई सरल भाषामा तपाईँले प्रस्तुतिकरण गर्नुभयो र आफ्नो अमूल्य समय दिएर मलाई हाम्रो समयलाई केन्द्रीकृत गरेर हामीलाई जुन समय दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
Thank you.
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ तपाईँहरूको माझमा आउने गरेका छौँ। त्यसै क्रममा हामीसँग आज हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अब्दुल वाहिद मंसुरी उर्फ चुन्ना। उहाँले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आफ्नो कार्यकालमा के कति काम गर्यो र व्यवसायहरूको, बाँकेको व्यवसायहरूको अवस्था के कस्तो छ र राज्यको नीति नियममा कठिन बाधाका बारेमा समेत उहाँले कुरा गर्नुभयो। अब हामी अर्को दिन तपाईँहरूको माझमा राति 9 बजे स्थानीय सरकारका साथमा तपाईँको माझमा फेरि आउनेछौँ। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।